नमस्ते। हाम्रो स्वास्थ्यबारे चिन्ता चासोका साथ शुभकामना दिनुहुने देशभित्र र बाहिर रहेका सबै नेपालीहरूप्रति हामी आभार व्यक्त गर्दै यस महामारीमा दिनरात आफ्नो दायित्व र मानवीय कार्य गर्ने सबै अग्रपन्क्तिमा रहनुभएका स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, सफाइकर्मी तथा सामाजिक कार्यकर्ताहरूमा हामी अन्तर आत्मादेखि धन्यवाद दिन चाहन्छौँ। अहिले हामी दुवै पूर्ण स्वास्थ्य लाभको क्रममा छौँ, तर देशभित्र र बाहिरको महामारीको अवस्थाप्रति हामी चिन्तित छौँ। महामारीको प्रक्रिया जारी छ। यसलाई नियन्त्रण गर्नका लागि हाम्रो आफ्नै सङ्कल्प र बाह्य सहयोगको आवश्यक पर्दछ। प्राप्त अन्तर्राष्ट्रिय सहयोगको लागि पनि धन्यवाद दिन चाहन्छु। म तपाईहरू सबैसँग सुरक्षित, सावधान तथा स्वस्थ रहन आग्रह गर्दछु। उपचारको क्रममा रहनुभएका सबै नेपालीहरूको शीघ्र स्वास्थ्य लाभसँगै यो महामारीमा जीवन गुमाउनेहरूका आत्माको चिर शान्तिको कामना गर्दछु। श्री पशुपतिनाथले ती सबै परिवारमा धैर्य धार्नको लागि शक्ति प्रदान गरून्। जय नेपाल।
खुलाउनु परेन त गिरिजाले ग्रान्ड डिजाइन, त्यो आफै ग्रान्ड डिजाइनको, त्यो आफै ग्रान्ड डिजाइनभित्र परेको मान्छे हो।
त्यो नखुलाएरै मरे।
नेपालमा राजतन्त्र जाने अनि गणतन्त्र आउने अनि कि सिक्किम हुने कि भुटान हुने, यो डिजाइनका लागि राजा दिपेन्द्र, युवराज दिपेन्द्र म भुटान राजा हुन्छु भन्नका लागि उनले मन्जुर गरेको हुनसक्छ। दिपेन्द्रले त्यो घटना घटेर त्यो सक्सेस भएको भए यहाँ मन्त्रीमण्डल तयार थियो। यति सत्ताका लोभी भएको भए बङ्गलादेशमा किन मनमोहन सिंहले भन्दाखेरि भुटान बन्न मानेन? माओवादीले गणतन्त्र ल्याउनका लागि र माधव नेपालले गणतन्त्रका लागि ल्याउनका लागि राज संस्थालाई बदनाम गर्न र यो देशलाई भुटान बनाउन कथिएका रचना राजा ज्ञानेन्द्रले यो जम्मै घटना घटाए। त्यति कुर राजा हुन् भने 62-63 सालमा 19 जना मार्दा किन छोडे? दिपेन्द्रसित यो पारस यति डराउने अरे कुट्ने अरे उसले फेरि। राजा वीरेन्द्र सोल्टी होटेलमा राजीव गान्धीले बोलाएको चियापानमा गइदिया भए यो घटना नघट्न पनि सक्थ्यो। तर हाम्रो पार्टीको निर्देशन चाहिँ के छ भने राजा ज्ञानेन्द्रले मार्यो भन्ने निर्णय छ हाम्रो। यो किन गरियो त भन्दाखेरि गणतन्त्रका लागि, जनतालाई बदनाम गर्नका लागि। माधव नेपालले अब भारतीय बन्दुक र भारतीय सेना ल्याएर राजाको विरुद्धमा क्रान्ति गर्नुपर्छ भने 7 बजेको समाचारले बिहान यति बजे युवराज धिराज पैदा भई बक्सियो भगवानका अनुकम्पाले भनेर रेडियोले भन्यो। भनेपछि उनी ज्योतिषीमा विश्वास भएर खरखर कागज कोरेछन्। एकछिन कोरिसकेपछि छोरालाई बोलाएर बर्बाद भयो, यसले जम्मै परिवारै सिद्ध्याउँछ। म जस्तो।
बालनजी, तपाईँलाई एभरेस्ट नेपालमा हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
अब आजभन्दा 20 वर्ष अगाडिको दिन 2058 जेठ 19लाई नेपालीहरूले कालो दिनको रूपमा हेर्ने गरेका छन् र कालो दिनकै रूपमा त्यो दिनलाई सम्झन्छन् र हतपत सम्झनै चाहन्नन्, तर नसम्झेर पनि हुँदैन। राजा वीरेन्द्रको वंश विनाश भएको, दरबारभित्रै वंश विनाश भएको आज 20 वर्ष पुग्यो, तर नेपाली जनताको मनबाट राजा वीरेन्द्र अझै मरेका छैनन्। राजा वीरेन्द्रको सन्तान वंश नै आज नेपालीको मनमा छ। किन राजा वीरेन्द्रको हत्यारा आजसम्म पनि पत्ता लाग्दैन? सरकारले पनि त्यो पटक्कै चासो देखाएनन् अहिलेसम्म बन्ने सरकारले। म अझै सरकारको अहिले विस्तृत आउँछु। स्वयं वीरेन्द्रका भाइ ज्ञानेन्द्र यो देशको 58 सालदेखि 61 सालसम्म राष्ट्र प्रमुख राजा भएर बसे, तर दाजुको हत्यारा पत्ता लगाउनुपर्छ भनेर ज्ञानेन्द्रले कहिले काहीँ कतै बोलेको र त्यो काम थालनी गरेको काहीँ सुनेन। यो किन भएको? मैले यहाँबाट सुरु।
अब यो कस्तो छ भने पहिले यो गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्ष र अहिलेको यो व्यथिति, यो जम्मै राजा वीरेन्द्रको वंशनाश गरेपछि भएको कुरा हो नि। यो गर्नका लागि राजा वीरेन्द्र मारियो। अब यो तपाईँको कस्तो देखिन्छ भने तपाईँलाई 42 सालमा जो राधाकृष्ण मैनालीले किताबमा लेखे, मालेको मिटिङमा माधव नेपालले अब भारतीय बन्दुक र भारतीय सेना ल्याएर राजाको विरुद्धमा क्रान्ति गर्नुपर्छ भने मदन भण्डारीले मानेनन्। मदन भण्डारी पनि मरे, मदन भण्डारीका ठाउँमा माधव नेपाल आए। के अरे माधव नेपालले भनेको विदेशी सेना र हतियार ल्याएर राज संस्था जानुपर्छ भन्ने वीरेन्द्र पनि मरे। हेर्नुहोस् है यहाँ। र अर्को एउटा तपाईँलाई जानकारी होला, 52 सालमा माओवादीले सशस्त्र विद्रोह गर्दा, आन्दोलन गर्दा रोल्पामा राजा वीरेन्द्रको फोटोमा बन्दुक हानेर त्यो सशस्त्र विद्रोह सुरु गरेको थियो अरे, उनीहरूको डकुमेन्टबाट देखिन्छ।
तर त्योभन्दा अगाडिको एउटा स्मरण गराइदिन्छु म रोल्पाको तपाईँलाई। 2033 सालमै पञ्चायती व्यवस्थामै रोल्पाको थबाङ भन्ने नाम नसुनेका मान्छे बिरलै होलान्। थबाङ गाउँमा राजा वीरेन्द्रको र रानी ऐश्वर्यको फोटो चाहिँ जलाइएको थियो र त्यति बेलै रोमियो अपरेसन भन्ने चाहिँ अपरेसन, आर्मीको अपरेसन भएको भनेर म पढ्न पाउँछु रोल्पाको भएको हिसाबले पनि।
आर्मी होइन, पुलिस, रोमियो भनेको पुलिसको अपरेसन। अब तपाईँको जब दरबार हत्याकाण्ड भइसकेपछि दीननाथ शर्माले जनादेशमा एउटा लेख लेखेका छन्। उनले के भनेका छन् भने यो नेपालको राजाले खम्बा विद्रोह पनि दबायो, भीमदत्त काण्ड पनि दबायो, यस्तो यस्तो गरेका कारणले हामी त गणतन्त्रवादी, अब यो दरबार हत्याकाण्ड भएको त हाम्रो मागै बमोजिम भयो, हामी खुसी छौँ, अब गणतन्त्र आयो नेपालमा
त्यति मात्रै होइन, दरबार हत्याकाण्ड भएकै अर्को दिन डाक्टर बाबुराम भट्टराईको भूमिगत कालमै कान्तिपुरमा दोस्रो कोत पर्व भनेर लेख आइसकेपछि अब गणतन्त्र आउने सुरुवात भयो भनेर बाबुरामले त्यति बेला लेखिसकेपछि त्यति बेलाका प्रधान सम्पादक कान्तिपुरका युवराज घिमिरे र कैलाश सिरोहिया पक्राउ परेको पनि त हाम्रै अगाडि ताजै छ नि त्यो पनि।
भनेर। हो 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 हो। अब त्यसले के देखिन्छ भने यो हत्याका पछाडि ठुलो राजनीतिक उद्देश्य छ। र किन हत्या गरियो भन्दाखेरि वीरेन्द्रलाई 46 सालको आन्दोलनको तयारीमा 45 साल चैत 23 गते बहुदल आयो, चैत 17-18 जस्तो लाग्छ मलाई, पाटनबाट एउटा खुँडा खुकुरीवाला जुलुस बागमती पुलमा आयो, यही बागमती पुलमा। त्यहाँबाट आमसभा सामसभा केही नगरिकन त्यो जुलुस फिर्कियो। फिर्किएपछि त्यस दिन बेलुका मरिचमान प्रधानमन्त्री राजा वीरेन्द्र राजाले उनीहरूको भेटघाट भयो। अनि राजाले यो प्रेसर गरौँ, यो दबाब दिएको हो, कुनै सन्धि लिएर आउला है, वाच गर पिएम भनेर भने। भोलिपल्ट भारतको परराष्ट्र सचिव एसके सिंहले एउटा सन्धि ल्यायो, जो अहिले बजारमा किताबमा हेर्न पाइन्छ। कसैले हेर्नु छ भने नेपाल, चीन र भारत सन्धि सङ्ग्रह भन्ने एउटा डाक्टर भरत बहादुर कार्की, सुरेन्द्र केसी पनि त्यसका सङ्कलनकर्तामध्ये एकजना छन्। उनीहरूले लेखेको किताबमा त्यो सन्धि छापिएको छ। त्यहाँ के लेखिएको थियो भने भारतीयलाई नेपालमा जग्गा किन्न देऊ, भारतीयलाई कम्पनी खोल्न देऊ, भारतीय शिक्षकलाई यहाँ नियुक्ति देऊ, म आन्दोलन रोकिदिन्छु। एकछिनलाई मानौ राजा वीरेन्द्रले सत्ताको लोभमा, सत्तामा बस्ने बहानामा त्यो भारतको त्यो सन्धि स्वीकार गरेर सही गरिदिएको भए यो 46 सालको परिवर्तनै हुँदैन थियो, यी नेता जेलैमा हुन्थे। राजाले के भने भने यो विदेशको अन्तर्गत म बस्नुभन्दा, देशलाई राष्ट्रघात गर्नुभन्दा म बरु सत्ता छोडिदिन्छु, पञ्चायत पनि डिजल्भ गरिदिन्छु, म संवैधानिक भएर बस्छु भनेर राजा वीरेन्द्रले भने। त्यसपछि विभिन्न मितिमा भारतमा यिनलाई भ्रमण गरायो। भारतको धेरै दबाब, तिमी भुटान बनेर बस भन्ने दबाब थियो, मानेनन्। नमानेपछि मलाई जानकारी छ 59 साल जेठ 19 गते यो घटना घट्यो, 58 असारको अन्तिम अथवा साउनको सुरुमा राजा वीरेन्द्रले सत्ता लिँदै थिए।
58 साल जेठ 19 भनेको मतलब सक्रिय राजतन्त्र।
होइन, सक्रिय भन्दा यो व्यथिति भयो, माओवादी भयो, के भयो के भयो, अब म यो समस्या समाधान गर्छु, जनताले दुःख पाए, माओवादी बढो, यो समस्या चाहिँ म समाधान गर्छु भनेर उनी जसरी पछि राजा ज्ञानेन्द्रले सत्तामा लिए, उनले नै यसरी सत्ता लिँदै थिए। त्यो मलाई जानकारी छ है फेरि त्यो। अब सायद त्यो अर्को यो अवस्थामा ल्याउने ग्रुपले के थाहा पायो भने यसरी राजा वीरेन्द्रले ल्याए भने त पपुलर छन् राजा, राजतन्त्र फ्याँक्न सकिँदैन, उनले त पार गर्छन्, उनले त जनताको अधिकार पनि हनन गर्दैनन्, खालि समस्या समाधान गरेर छोडिदिन्छन् नि त, प्रजातान्त्रिक राजा। त्यो भयो भने यो भाँडभैलो गर्न पाइँदैन भन्ने पनि त्यो तत्त्वलाई थाहा भएपछि यो घटना घटाइयो। अर्को अब मदन भण्डारी अघि मैले भने नि, माधव नेपालको प्रस्ताव मदन भण्डारीले नमान्ने, त्यो दुइटै प्रस्ताव राजा र राज संस्थाको विरुद्धमा थियो। प्रस्ताव नमान्ने वीरेन्द्र अरे मदन भण्डारी पनि मन्ने, माधव नेपालले भनेको हटाउनु पर्ने भारतीय हतियार र सेना ल्याउने राजा वीरेन्द्र पनि मर्ने, त्यहाँ पनि एकताल जोडिनुपर्छ। अघि तपाईँले अनुसन्धान भएन भन्ने होइन, अनुसन्धान भयो।
तर अनुसन्धानमा आउनुभन्दा अगाडि नि जस्तो तपाईँले जोड्नुभयो राजा वीरेन्द्र भुटान बन्न नमान्दाखेरि दरबार हत्याकाण्ड भयो, एउटा कारण त्यो हुनसक्छ।
हो
जुन कुरा माधव नेपालले मालेको त्यति बेलाको बैठकमै उठाएको कुरा पनि तपाईँले प्रसङ्ग निकाल्नुभयो।
हो
कोही कोही मान्छेहरू के भन्छन् भने एउटा नागरिकताको अध्यादेशको कुरा पनि बारम्बार लिन्छन्, जुन कुरा अहिले पनि त्यो अध्यादेश छ।
हो छ छ छ छ छ छ छ
अर्को कुरा के लिन्छन् भने सार्कको सम्मेलनमा त्यति बेलाका प्रधानमन्त्री भारतका राजीव गान्धी र सोनिया गान्धी नेपाल भ्रमणमा आउँदाखेरि सोनिया गान्धी पशुपति दर्शन गर्न खोज्दा वीरेन्द्र बाधक भए, राजा वीरेन्द्रले त्यो कुरा स्वीकार गरेनन्। र अर्को कुरो सोल्टी होटलमा बसेका राजीव गान्धीले वीरेन्द्रलाई चिया खान बोलाएकोमा पोट फुलिएको कारण देखाउँदै वीरेन्द्र त्यो चिया पानमा सरिक भएनन्। राजीव गान्धीले बोलाएको, एउटा प्रधानमन्त्रीले बोलाएकोमा म त राजा पो किन जाने भन्ने वीरेन्द्रले त्यो कुरा भाव देखाइसकेपछि त्यो इगो पनि थियो है भारतलाई कुनै न कुनै
अब होइन होइन, त्यो हो, त्यो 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 हो।
कुन्तरमा भन्ने कुरा गर्छन् है मान्छेले। यो के हो?
त्योभन्दा अलिकति अगाडि लान्छु म। जब सोनिया गान्धी राजीव गान्धीसँग बिहे गरेर आएपछि बीजेपीले ठुलो विरोध गर्यो, प्रधानमन्त्री चाहिँ विदेशी क्रिस्चियनको मान्छे आइन् राजीव गान्धीको भनेर। अब उहाँको उनको अलग्गै नाम रहेछ, भारतमा आएपछि चाहिँ उनले सोनिया गान्धी राखिन्, त्यो चाहिँ तपाईँको उनको जन्मदेशको नाम होइन। त्यसपछि उनी दक्षिण भारतमा कुनै एउटा धार्मिक मन्दिर छ, त्यो मन्दिरमा त्यहाँका पुजारीलाई भनेर अब चाहिँ राजीव गान्धी र सोनिया गान्धी गएर त्यो मन्दिरमा प्रवेश गरेर पूजाआजा गर्ने भनेर यिनीहरू गए। गएपछि त्यो मन्दिरको पुजारीले सोनिया गान्धी त क्रिस्चियन धर्मावलम्बी हुन्, यो मन्दिरमा प्रवेश निषेध भनेर दक्षिण भारतको त्यो हिन्दू मन्दिरमा प्रवेश निषेध भयो। अब समस्या के पर्यो भने हिन्दू धर्मको सबभन्दा ठुलो तीर्थस्थल त पशुपति। त्यो केबाट देखिन्छ भने भारतको चुनावका बेलामा मोदी पनि यही पशुपतिमा पूजा गर्न आउनुपर्ने, राहुल गान्धी पनि यही पूजा गर्न आउनुपर्ने, मुक्तिनाथमा जानुपर्ने। भनेपछि उनीहरूले के विचार गरे भने अब नेपालमा जाने, नेपालमा पशुपतिमा पूजा गरेर आएपछि त त्यो हिन्दूको सर्टिफिकेट पाइहालिन्छ, भनेर योजना अन्तर्गत यिनीहरू त सार्कको मिटिङमा यहाँ आएर हामी पशुपतिमा जाने भनेर प्रस्ताव गरे। प्रस्ताव गरेपछि त्यतिखेर पशुपति विकास कोषको अध्यक्ष रानीले हुँदैन भनिदिन्। फेरि चाहिँ उनीहरूले राजालाई भने यो धार्मिक कुरो हो, धार्मिक उनीहरूको जे कुरो हुन्छ त्यो धर्ममा जे लेखिया छ त्यही बमोजिम हुन्छ भने। फेरि त्यो पशुपतिको पुजारी के राहुल भन्ने छ, त्यो चाहिँ भारतीय नै हो, त्यसले पनि दिएन। त्यो निर्णय वास्तवमा ऐश्वर्य रानीको पनि थिएन, त्यो निर्णय वास्तवमा राजा ज्ञान वीरेन्द्रको पनि थिएन, त्यो त्यहाँको भारतीय नै हो, दक्षिण भारतको पशुपतिको मूल पुजारी, त्यसको निर्णय थियो। त्यसपछिबाट जुन दक्षिण भारतमा भएको हिन्दू हुन नपाएको अपहेलित थियो, त्यो अपहेलित चाहिँ तपाईँको नेपालमा पनि उनको यो सक्सेस भएन। नेपालमा सक्सेस भएको भए चाहिँ म हिन्दू भइहालेँ नि, सबभन्दा ठुलो तीर्थस्थल भने त पशुपति, पशुपतिमा मैले पूजा गरिसकेँ भनेर उनको ठुलो प्रमाण हुन्थ्यो। अब त्यसपछि चाहिँ खालि यसैको अलिकति विवाद निकाल्नका लागि सोल्टीको चियापान, उता प्रधानमन्त्री उनी राजा, प्रधानमन्त्रीले बोलाएको चियापानमा राजा जानु चाहिँ प्रोटोकल मिल्दैन भनेर यो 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 जम्मै अवस्थाको यो बिउ भन्नुहोस् न, बिउ त धेरै आगो त एक दुई फिलुङ्गो भयो भने पनि आगो लाग्छ, जङ्गल घरै आगो लाग्छ। त्यो भएको कारणले यो सोनिया गान्धी हिन्दू हुनुपर्ने सर्टिफिकेट त्यतिखेर पशुपतिमा यिनीहरूले प्रवेश गरिदिएको र राजा वीरेन्द्र सोल्टी होटेलमा राजीव गान्धीले बोलाएको चियापानमा गइदिया भए यो घटना नघट्न पनि सक्थ्यो।
अब नि ठिक छ, यो घटनाको अलिकति
अब त्यसभन्दा पछाडि जब यो राजीव गान्धीको त्यहाँ हत्या भइसकेपछि त्यो सोनिया गान्धीले त्यहाँ पनि अलिकति त्यहाँ भारतको खुब सञ्चार माध्यममा सोनिया गान्धीले नेपालको रानी ऐश्वर्यको पनि यसमा संलग्नता छ भनेर त्यहाँ पनि खुब हल्ला भयो।
अनि
भनेपछि यिनीहरूको केही तुसका कुरा रसन भन्ने कुरो त्यसले पनि प्रमाणित गर्छ।
अनि अनि राजीव गान्धीको जसरी हत्या भयो नि, त्यो सुपारी चाहिँ त्यो हत्या गर्नुपर्छ भनेर जसले हत्या गर्यो त्यो सुपारी चाहिँ रानी ऐश्वर्याले 10 करोड पैसा पठाएर गरिन् भनेर तपाईँकै पार्टीको प्रवक्ताले बोलिदिनु भयो।
त्यो अब उहाँको निजी कुरा होला नि, त्यो निजी कुरो भन्न चाहिँ आफ्नो जानकारी हुनसक्छ नि। अब मलाई चाहिँ यो कुरो जानकारी छैन।
अनि पार्टीमा त्यो छलफल हुँदैन तपाईँ?
होइन, यो त जेनरल कुरो हो, हाम्रो प्रवक्तामा वक्तव्यमा त्यो कुरो छैन। उहाँ निजी जानकारी त निजी हुन्छ नि त्यो त तपाईँको भन्नुहोस् न।
मैसँगको अन्तर्वार्ता निजी हुन्छ त्यो, अब सार्वजनिक सञ्चार माध्यममा आइसक्यो।
होइन, हामीले संस्थागत निर्णय गरेर गरेका कुरो पार्टीमा पनि त्यस्तै हुन्छ नि, हरेकले आफ्नो हिसाबमा बोल्छन्। संस्थागत निर्णय चाहिँ संस्थागत हुन्छ, वक्तव्य चाहिँ हाम्रो संस्थागत हो, उहाँले नै सही गरेका छ। अरू कुरो त मैले अहिले बोलेको कुरो पनि निजी कुरो, पार्टीसँग कुरै सरोकार हुँदैन। त्यसो भए त भन्नुहोस् न, 50,000 लाख पार्टीका कार्यकर्ता होलान्, हरेकको एउटै भनाइ त हुँदैन, आफ्नो दृष्टिकोण आफ्नो होइन।
तर प्रवक्ता भनेको त महत्त्वपूर्ण हो नि त,
प्रवक्ता भनेको पनि संस्थागत निर्णय गरेको चाहिँ प्रवक्ताको सही कुरो हो यो। त्यो मैले पनि जिम्मा लिनुपर्छ, उहाँले पनि लिनुपर्छ। अब व्यक्तिगत उहाँले पनि व्यक्तिगत बोल्नुभयो, मैले पनि व्यक्तिगत बोलौँ, अर्काले पनि व्यक्तिगत बोल्छ, आफ्नो जानकारी हो यो, वेब लाग्दैन यो।
व्हिप लाग्दैन। ल ठिक छ।
अहिले पुरा प्रजातान्त्रिक छ हाम्रो
अब 2058 साल जेठ 19 गते जुन राति कहाली लाग्दो घटना घट्यो, तपाईँले भने जस्तो भारतको त हामीले संलग्नताको कुरा गऱ्यौँ, यो कारणले भारत संलग्न हुनसक्छ, नेपालको हिन्दू राष्ट्र पनि काङ्ग्रेस आइल
हो। अब सुन्नुहोस्, अर्को अलिकति म तपाईँलाई भन्छु। यो चाहिँ म तपाईँको अर्को एउटा तथ्य मसित छ।
दरबार हत्याकाण्डको
यो तपाईँको दिपेन्द्र युनिभर्सिटीमा एमए को थेसिस बुझाउँदै रहेछन्। उनको थेसिसको विषय आप्रवास, बसाइँसराई, इमिग्रेसनको विषय रहेछ। अब मैले त्यस बिचमा धेरैवटा नागरिकताका मुद्दा लडिसकेका थिएँ। लडिसकेपछि उनको सचिव के समथिङ जोशी भन्ने छ, जोशीको मलाई फोन आयो,
दिपेन्द्रको सचिव
दिपेन्द्र सचिव। अनि के भन्नु भने सरकार, युवराज धिराज सरकारले यसरी थेसिस लेखी बक्सिँदैछ, तपाईँले नागरिकताको मुद्दामा हामीलाई लड्नुभयो, नागरिकता मुद्दामा हामीलाई लडेका कारणले तपाईँलाई यस विषयमा जानकारी छ, एकचोटि भेट्ने भनेको छ, टाइम मिलाएर म खबर गर्छु है भने। हुन्छ भने मैले। अनि अहिलेका मानव अधिकार आयोगबाट रिटायर भएका र पहिले सर्वोच्चका न्यायाधीश प्रकाश स्वस्ती एक ठाउँ यसै गफ गर्दाखेरि युवराजले यसरी यसरी थेसिस लेख्दै रहेछन्, मलाई पनि पिएले फोन गरे, उनको सचिवले, यिनी त अलिकति देशलाई उन्नति गर्न सक्छन् कि भनेर छलफल गरे। छलफल गर्दा अर्को एउटा घटना मलाई थाहा थियो, रेडिसन होटेलमा एउटा केही कार्यक्रम थियो, म पनि गएको थिएँ। अनि यसरी अब युवराज आउँदै लाइनमा लाइन बसेर बसे। अनि अलिकति अगाडि मोहनमान सैँजो थियो लाइनमा। अनि युवराज आउने बित्तिकै नमस्ते गरे। अनि त्यहाँबाट 5-7 वर्ष अगाडि हेटौँडाको सवारी शिविरमा त्यहाँ फुटबल खेल्दा मोहनमान सैँजो चाहिँ गोलकिपर रहेछन्। अनि उनले फुटबल खेलेको होइन हामीहरूले उहाँ, तिमी गोलकिपर होइन भनेपछि अनि मैले प्रकाश होस्तीलाई के भने भने अब यसरी यिनी आप्रवासा इमिग्रेसनमा मतलब यो बसाइसराईमा थेसिस पनि लेख्ने, मलाई पनि बोलाए। अनि यसरी भेट्दाखेरि चाहिँ 5-7 वर्ष अगाडिको कुरो पनि यिनले गरे, यी चाहिँ ठिक छन् कि क्या हो भने मैले भनेपछि अनि उनले चाहिँ के भने भने यिनी 28 सालमा जन्मेका, उनी त्यतिखेर कलैया, उनका बाउ चाहिँ न्यायाधीश लक्ष्मीप्रसाद होस्ती न्यायाधीश। न्यायाधीश भएपछि उनी चाहिँ अलिक ज्योतिषीप्रति बढी विश्वास भएका मान्छे होइन है। अनि त्यहाँबाट 7 बजेको समाचारले बिहान यति बजे युवराज धिराज पैदा भइबक्सियो भगवान्का अनुकम्पाले भनेर रेडियोले भन्यो। भनेपछि उनी ज्योतिषीमा विश्वास भएर खरखर कागज कोरेछन्। एकछिन कोरिसकेपछि छोरालाई बोलाएर बर्बाद भयो, यसले जम्मै परिवारै सिद्ध्याउँछ, यो त मूल्या जन्म हो भनेर तिनका बाउले भनेछन्।
दिपेन्द्रले यो हत्याकाण्ड गर्नुभन्दा अगाडिको कुरा
जन्मेका बेला, त्यो जन्मेका दिन भन्दैछु म, अगाडिका कुरा, 15-20 दिन अगाडिका, एक महिना अगाडिका कुरा।
होइन, तपाईँसँग गरे
अनि त्यहाँबाट 9 बजेको समाचार आउँदा चाहिँ सायद कोही ज्योतिषीले भनिदिए, ए यो त यस्तो भयो, यो मिति यो टाइमिङमा त यस्तो छ ग्रहदशा भनेपछि 9 बजेको समाचारमा त्यो जन्मेको मिति समय चेन्ज भयो। अनि बाउले उनलाई के भने अरे भने यो समय चेन्ज भएर हुन्छ र, यो त जो समय जन्मेको त त्यही हो समय, यिनीहरूले समय त चेन्ज गरे भनेर ओस्तीजीले मेरो बाउ तपाईँ यसो भन्दै हुनुहुन्छ, उनी ती लक्ष्मीप्रसाद ओस्ती खसिसकेका थिए, मेरो बाउले त यसो भनेका छन् है, ती फेरि प्रकाण्ड ज्योतिषी।
भनेपछि तपाईँले दिपेन्द्रलाई हत्यारा करार गर्न खोज्दै हुनुहुन्छ।
उनको त्यसो भनाइदियो। अब अर्को चाहिँ मलाई तपाईँको के देखिराखेको छु भने म त्यहाँ त्यही प्रतिवेदन मैले हेरेको छु। प्रतिवेदन हेर्दाखेरि 1-2 दिन अगाडिदेखि त्यो दिल्ली बजारको गुरुजुको घरमा जाँदा के जाँदा के जाँदा बडा गुरुजुको घर त ऊ अलिकति एबनर्मल खालको असामान्य व्यवहार, होइन असामान्य व्यवहार देखाएको भने।
बडा गुरुजुको घरमा जाँदा असामान्य व्यवहार देखाएको भन्नुभयो, तर मरेपछि आयो नि त त्यो त असामान्य व्यवहार त।
अब त्यहाँ के देखिन्छ भने मैले हेर्दाखेरि त्यो प्रतिवेदन मैले पढेको छु, त्यहाँ जुन पहिलो बन्दुक जुन प्रयोग भयो नि, त्यो बन्दुकमा एउटा मात्रै गोली छ
दिपेन्द्रले प्रयोग गरे बन्दुक
पहिलोचोटिको चाहिँ। अनि त्यो एक गोली हानेर यिनले बन्दुक उसको राजा वीरेन्द्रको शरीरमा फ्याँके।
नमर्दै राजा
होइन गोली हानेपछि त मर्छ नि, एक गोली हानेपछि त।
एकछिन एकछिन
सुन्नुहोस् है, म एकछिन मलाई भन्न दिनुहोस्। अनि त्यहाँबाट त्यहाँ अर्को राजीव, डाक्टर राजीव शाही छ, अनि वीरेन्द्रले मलाई के भयो यसो गर उसो गर भनेपछि त्यहाँ गन्जी च्यातेर त्यो रगत बाँधेको वीरेन्द्र होइन त्यो राजीव शाहीले।
वीरेन्द्रले,
अब त्यो एक गोली हानेर त्यहाँ मान्छे मरेको भए अर्को गोली हान्नु पर्दैन त, किन फ्याँको त बन्दुक भन्दाखेरि त्यो कि उसैले हातले छुन्छ, त्यहाँ फिङ्गर प्रिन्ट हुन्छ, आफूले त पन्जा लागेको छ, कि अरू कसैले सम्झन् आफू राजा भइहालिन्छ। अनि त्यहाँबाट फलानले चाहिँ मारो भनिदिएर हेर्दा त्यसलाई दोष लाउँदा भयो। तर के हो भने जब त्यसले गोली नगरेर त्यसले गन्जी च्यातेर त्यो रगतको बाँध हो, बाँधेपछि अनि जो छुट्याउन आयो अनि अर्को बन्दुकबाट फेरि भड्कायो। अनि जो जो नजिकको यसले मैले भन्दा मान्छ, यसले हाम्रो पनि परिवार त्यस्तै हुन्छ नि, हप्काउने ए यो गर, त्यसलाई फ्याट्टा हानो, फेरि अर्को आयो त्यसलाई फ्याट्टा हानो
तर छानी छानी आफ्नै घरका आफ्नै वंशका
हो। अब त्यसमा चाहिँ छ त्यहाँ के छ भने यो पारस चाहिँ उनीसित एकदम डराउने र उनीहरूको दर्जा अनुसार पनि उनी त राजा युवराज, पारस धेरै पछाडि पऱ्यो नि, दर्जा अनुसारको उनीहरूको त्यो उनीहरूको चाहिँ मेरालिटी अनुसार अलिक पछाडि नै बस्नुपर्छ उनीहरूको।
अनि जो जो म छुट्याउन सक्छु, ए फटा यसो किन गरेको, यसो किन गरेको भनेर जो जो छुट्याउन गए त्यसलाई फ्याटफ्याटी हानिदियो। जो भागे यो त फटा है, अब मार्ने भयो, लुके कुनातिर लुके, त्यो मान्छे बच्यो।
अब तपाईँले त्यति बेलाका प्रधान न्यायाधीश सभामुख माधव नेपाल त बसेनन् त्यो समितिमा, त्यो समितिको प्रतिवेदनमा विश्वास मान्नुहुन्छ?
हो हो। अब म भन्छु, अब तपाईँको अब मान्छेले विभिन्न आरोप लगाउलान्, मलाई थाहा छ। त्यो राजा त्यो महेन्द्र प्रकृति संरक्षण कोषको तपाईँको बिजुलीको उसमा त्यो चाहिँ प्रोजेक्टको उद्घाटन गर्न यी ज्ञानेन्द्र, उनी महेन्द्र प्रकृति संरक्षण कोषका अध्यक्ष, एक महिना अगाडिदेखि त्यहाँ जाने उनको योजना, होइन पोखराबाट माथि जाने, मुस्ताङ सुस्ताङ कता थियो महेन्द्र प्रकृति संरक्षण, कुनै एउटा बिजुलीको आयोजना बनाएको छ।
अध्यक्ष थिए पोखरामा चित्त।
त्यो आयोजनामा जाने दुईजना मान्छे, एकजना लवराज, त्यो तिनकै लवराजको बागबजारका घरमा मेरो अफिस थियो, उनको पनि मसित मुद्दा थियो, उनको मुद्दा म गर्थेँ। अर्को एकजना सिपर्दीका केही समथिङ राणा छन्, उनी पनि राजा ज्ञानेन्द्रसित तपाईँको महेन्द्र प्रकृति संरक्षणमा पोखरा हुँदै माथि कुन माथि माथितिरपट्टि जाने। ती दुइटैले मलाई एक महिना अगाडिदेखि के भनेको थिए भने फलाना दिनमा चाहिँ हामी ज्ञानेन्द्र सरकारसँग त्यहाँ जान्छौँ, त्यो बेलामा मेरो मुद्दा पेशी नराखिदिनुहोस् है। हेर्नुहोस् है, एक महिना अगाडिदेखि
तर प्लान त धेरै वर्ष अगाडिदेखिको छ भन्छ नि, तपाईँ एक महिना अगाडिको कुरा गर्नुहुन्छ,
होइन, होला होला मेरो भनाइ त्यसो भए त ती दुइटालाई त थाहा थिएन होला नि यो कुरो।
तर जाने कुरा त प्लान गरिसकेका रहेछ नि त।
होइन हो हो होइन होइन, तर ती मान्छेलाई त थाहा थिएन होला नि।
त्यही बेला हत्या गर्नु छ, त्यही बेला बाहिर जानु छ।
अब जतिखेर त्यहाँ तपाईँको यो घटना घटेको बेला उनी पोखराको फिस्टेलमा छन्, राति नै गाडीबाट तपाईँको गजुरी आए, यहाँबाट भोलिपल्ट बिहान हेलिकप्टर, राति अँध्यारो भएको कारणले रातिमै हेलिकप्टरबाट ल्याउन यिनलाई खोजेको थियो, हेलिकप्टर पोखरा जान सकेन अँध्यारो भएको कारणले। यो त राति 8-9 बजेको घटनाहरू चाहिँ राति नै हेलिकप्टर उड्न खोज्यो।
अब यसमा पनि तपाईँको प्रवक्तासँग कुरा बाजियो, उहाँ के भन्नुहुन्छ भने ज्ञानेन्द्र एयरपोर्टमा लुकेर बसेका थिए, यदि हत्या सफल भएन भनेपछि विदेश भाग्ने भयो भनेपछि चाहिँ सामान्य भइहाल्यो।
होइन परमा पाँच त होइन होइन त्यो चाहिँ होइन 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 होइन। अब यो चाहिँ उहाँको व्यक्तिगत जानकारी, यो त इतिहास भयो नि। त्यही इतिहास तपाईँ पढ्दा एक किसिमले मूल्याङ्कन गर्नुहुन्छ, त्यही इतिहास पढ्दा म अर्का किसिमले मूल्याङ्कन गर्छु, हो कि होइन? इतिहास हो नि यो, जम्मै इतिहासका कुरा हरेकका कुरा एकै हुनुपर्छ भन्ने छैन नि, बाज्न सक्छ। यो त यो विवादात्मक कुरो न हो।
तर गोलीको पनि आँखा हुँदो रहेछ अचम्म है। ज्ञानेन्द्रको परिवारलाई कसैलाई पनि केही नहुने, वीरेन्द्रको परिवार सिद्धिने, धीरेन्द्र सिद्धिने,
होइन, एउटा मैले भने नि, होइन होइन, मेरो भनाइ नि, मेरो भनाइ के हो भने जो जो हप्काउन छुट्याउन गयो, किन यसो गरो भनौ, त्यो गए, जो जो भागो, फेरि फेरि मैले अघि भने नि, दिपेन्द्रसित यो पारस यति डराउने अरे कुट्ने अरे उसले फेरि, अनि उनीहरू अनुसार उनीहरूको त मान्छे
अनि दिपेन्द्रको भाइ निराजन चाहिँ डराउनु रहेछ नि दिपेन्द्रसँग त।
नजिक भयो नि त, उसको त आफ्नै भाइ भयो नि त, त्यो व्यक्तिगत होला। अब मेरो म के देखिराखेको छु भने अब यो अवस्थामा ल्याउन त्यो एक गोलीले मान्छे मरेको भए यो हुने नै थिएन। सायद त्यतिखेर भुटान बन्ने तयार थिए कि उनी, र दिव्यानीको मार्फतको त्यो पेनिट्रेसन पनि त्यहाँ देखिन्छ। उनी जहाँ जहाँ जाने त्यही टिकट काटिदिने, उनी जुन होटेलमा बस्ने त्यही होटेलमा उसलाई पनि चाहिँ कोठा खोजिदिने, त्यो लामो देखिन्छ। हेर्नुहोस् है, त्यो उनको त्यो त्यसै एकैचोटि यिनीहरू नसँगै पढेका नपढेका एकैचोटि लभ सुरु भएको होइन। अब त्यो लभ पनि पछि घटना घटिसकेपछि अब त्यो फासफुस गए जस्तो छ त्यो लभ पनि, त्यो डिप लभ हो होइन थाहा छैन मलाई, त्यो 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 घटनाक्रमका त्यो आयो कुरोको रूप उसबाट देखिन्छ। त्यसैले मलाई चाहिँ म के देख्छु, एकछिनलाई मानौँ ल, राजा ज्ञानेन्द्रले यो जम्मै घटना घटाए, त्यति कुर राजा हुन् भने 62-63 सालमा 19 जना मार्दा किन छोडे? परिवारका 7-8 जना मार्न सक्ने मान्छे एकछिनलाई मेरो भनाइ 7-8 जना मार्न सक्ने मान्छेले 2-4 हजार मारिदिन सक्थे नि।
अब यसमा म एउटा अब यसमा जस्तो भारत, सिआइए र नेपालका केही शक्ति, अझ नेपालको आर्मी पनि संलग्न छ भन्छन् है, कोही कुनै आर्मी संस्था नै होइन, आर्मीका केही व्यक्तिहरू पनि संलग्न भएर यो काम भएको छ। किताबहरू पनि आएका छन्, धेरै किताबहरू म तपाईँलाई देखाइदिन सक्छु।
होइन, किताब त खालखालका छन् यो
ती किताबमा यो आएको छ। त्यसकारण ज्ञानेन्द्र त्यसमा काहीँ न काहीँ जोडिन्छन्। तर 62-63 को आन्दोलनमा देशी विदेशी शक्तिले साथ नदिएर एक्लो भइसकेपछि ज्ञानेन्द्रले सत्ता छोडे भन्छन् क्या।
होइन होइन, त एक्लो हुँदा पनि त कोसिस त जोगाउने त कोसिस गर्छ नि। र उनको भन्नुहोस् न, उनका ती सेनाका मान्छे अरू मान्छेलाई गर्दाखेरि जनता चाहिँ मार्न पाइँदैन है, जनता मारेर मलाई सत्तामा बस्नु छैन है भन्ने कुरो ती सेनाका उनका वरिपरिका किताबका मान्छेको भनाइबाट उनी मान्छे मार्न चाहिँ उद्धत छैनन् है।
सेनाले साथ दिनु पर्यो नि।
19 बेलैमा
के उनी साँच्चीकै पोखरा थिए त?
अब भन्नुहोस् न, मलाई तपाईँको त्यतिखेर हेलिकप्टर त अनुसन्धान हुने कुरो हुन्, खोज्न सकिन्छ
एयरपोर्टमा गएर त्यति बेलाको टिकटको सबै चेक गर्ने नाम भेट्यो, विदेश भाग्ने टिकट काटेर बसेको भनेर भन्छन् मान्छेहरू।
होइन। अब त्यो म भन्न सक्छु। अब त्यो चाहिँ अब के आधारबाट भने एकछिनलाई मानौँ त्यो जम्मै हो भने यति सरकार आएर किन अनुसन्धान गर्दैन? र एकछिनलाई मानौँ माधव नेपाललाई एकछिनलाई भन्नु कति निष्पक्ष आयोग बनाए, प्रधान न्यायाधीश, सभामुख, विपक्षी दलको नेता। मदन भण्डारीको विषयमा यस्तो निष्पक्ष आयोग बनो, केपी शर्मा ओलीको एक सदस्यीय बनो, त्यो पनि प्रतिवेदन आएन।
सरकारले त बनाएको थियो नि त।
हो त्यो अलग कुरो थियो, तर पार्टीको पहिले पार्टी चाहियो नि त, जिम्मेवारी त पार्टीको हो नि पहिले। किन चाहिँ केपी शर्मा ओलीको एक सदस्यीय आयोगको प्रतिवेदन आएन? त्यसैले म चाहिँ के देख्छु भने यो डिजाइनका लागि राजा दिपेन्द्र, युवराज दिपेन्द्र म भुटान राजा हुन्छु भन्नका लागि उनले मन्जुर गरेको हुनसक्छ। र यो बहुदल दिएको 45 सालको तपाईँको सन्धि स्वीकार नगरेर बहुदल दिएको भारतलाई पनि चित्त नबुझेको हुनसक्छ।
तपाईँलाई लाग्छ यसमा CIA र नेपालका शक्तिहरू एक ठाउँमा आएर वीरेन्द्रको हत्या गर्यो?
अब त्यो मतलब प्रयोग चाहिँ उनै भए, उनलाई प्रयोग गर्ने, उनलाई परिस्थिति मिलाइदिने, उनलाई उत्साहित गरिदिने चाहिँ को को भए म भन्न सक्दिनँ, त्यो अनुसन्धानबाट देखिने कुरा हो।
तर भक्तपुरकै नेता नारायणमान बिजुक्छेले पनि हामीसँग पटक पटक भन्नुभएको छ, भक्तपुरमा बनेको क्यान्सर अस्पताल जसको निर्माण गर्न अमेरिकी सेना आएको थियो, हत्याकाण्ड भयो त्यो दिनसम्म अमेरिकी सेना थियो, त्यस दिनपछि अमेरिकी सेना एकाएक यहाँबाट हरायो, काम फत्ते गरिसके।
अब त्यो हो भने
अनि दरबारमा जसरी दिपेन्द्रले गोली हानेको भनेर आरोप लगाइएको छ, दिपेन्द्र जस्ता 7वटा दिपेन्द्र थिए, नक्कली दिपेन्द्र जो मुकुन्दधारी
त्यो कसले भन त, एकछिन मेरो भनाइ, त्यो कुरो कसले देख्यो? त्यहाँ हुने मान्छेले भन्नु पऱ्यो नि यो कुरो। मजदुर किसान पार्टी जो राजाको होइन
होइन, उहाँले चाहिँ 7वटा दिपेन्द्र थिए भन्नुभएको होइन, उहाँले भन्नुभएको चाहिँ नि भक्तपुर क्यान्सर अस्पताल बनाउने अमेरिकी सेना हो भन्नुभयो।
हो, होला होला होला, त्यो किन भएन दिए त त्यहाँ तिनले?
यही कार्यक्रमको लागि जब मदन भण्डारीको हत्या भयो त्यति बेला पनि
एकछिनलाई त्यो अब त्यसको के आधार त? आधार सेना आयो, पासपोर्ट होला, सरकारले स्वीकृति दिएको होला, भिसा होला, त्यहाँ बसेको देखिने। यो कस्तो छ भने यो कथा खाल खालका बन्न सकिन्छ। एकछिनलाई मानौँ यो जम्मै थोर माधव नेपाल किन भागे, किन भागे माधव नेपाल भन्दाखेरि उनीले यो आयोगमा बसेर यो हत्या होइन, यो दिपेन्द्रले मारेको भनेपछि त उनले पार्टीमा उनको चाहिँ राजा ज्ञानेन्द्रले मारो भनेर भोट लिने र गणतन्त्र ल्याउने योजना त असफल हुन्थ्यो।
किन भागी भन्नु त?
एउटा त्यस्तै एमालेको चाहिँ मान्छे यस्तै छलफल गर्दा मैले यो तर्क भने, तर्क भन्दा उसले के भने तर्क तपाईँको ठिक हो, यो हुन पनि सक्छ, तर हाम्रो पार्टीको निर्देशन चाहिँ के छ भने राजा ज्ञानेन्द्रले मार्यो भन्ने निर्णय छ हाम्रो। त्यो किनका लागि त भन्दाखेरि यो किन गरियो त भन्दाखेरि गणतन्त्रका लागि, जनतालाई बदनाम गर्नका लागि, गणतन्त्र ल्याउन त जम्मै परिस्थिति मिलाउनु।
तर ज्ञानेन्द्र किन बोल्दैन त अहिलेसम्म त्यो?
अब भने त एउटा मेरो मैले कसलाई सुन्ने भन्ने वक्त उनले दिएका छ, भाषणमै भनेको छ। उसले यो दरबार छोडेर जाँदाखेरि जुन नारायण हिटीमा दिएको भाषण छ त्यहाँ मेरा पूजनीय ए मेरो कुरो सुनिदिनु त पऱ्यो कसैले। त्यो उनले भाषणमा तपाईँ हेर्नुहोस्, त्यो कुरो त्यो दरबारमा नारायण हिटीमा छोड्दा हो सक्रिय थियो त।
तर भाषण गरे 59देखि 61सम्म त राजा त सक्रिय निरङ्कुश राजा थिए, त्यति बेला उनले यस्तो शक्तिशाली राजाले अनुसन्धान गर्नु पर्दैन?
एकछिनलाई भन्नु न, एकछिनलाई भन, मेरो भनाइ को हो त अनुसन्धान गर्ने?
राजा वीरेन्द्र दाजुको हत्यारा पत्ता लगाउनु पर्दैन?
एकछिनलाई भनौँ, सबभन्दा ठुलो प्रधान न्यायाधीश आयोग बनाए, सभामुख आयोग बनाए, प्रतिपक्षी दलको नेताको आयोग बनाए। योभन्दा निष्पक्ष आयोग के हुनसक्छ?
होइन, फोरेन्सिक चेक गर्नु पर्यो, क्राइममा अनुसन्धान गर्ने पुलिस आर्मीका त्योसँग रिलेटेड अपराधसँग रिलेटेड मान्छे राख्नु पर्यो।
त्यो जम्मैले उल्लेख गर्यो नि त। त्यो आयोगले उद्यागले तपाईँको पारसलाई पनि भोगेको छ, रानीलाई चाहिँ पनि भेटेको छ, त्यसपछि दिव्यानीलाई पनि बयान गराएको छ।
कहाँ छ त्यो कमिटीमा त छैन नि।
त्यो आयोगले त जम्मै गर्यो नि।
तर ऱ्याटेटेर भ्याटेटेर भनिसक्यो।
त्यो ऱ्याटेट्या भ्याटेट्या भने उनले, अब त्यो के हिसाबमा भने, अब ती पनि तारनाथ राणाभाट त्यस्तै मान्छे हुन् भने, तर लिखित छ नि त।
उनले त अगाडि सर्दै पछाडि सर्दै रेटेटेटेट गर्दै भेटेटेटेट गर्दै सिलिङमा हान्दै मान्छेले पत्याउँदै नपत्याउने गरी भनेपछि।
हो। अब त्यो पत्याउने चाहिँ उनी पनि काङ्ग्रेसका मान्छे, उनी पनि वास्तवमा यो परिस्थिति ल्याउनमा उनको पनि भूमिका छ। त्यो चाहिने भन्दा बढी कुरो भने, तर लिखित के छ त? त्यो लिखितलाई अर्काले कसैले च्यालेन्ज गरेको छ? च्यालेन्ज गरेको छैन। ती प्रधान न्यायाधीशको चाहिँ विश्वासमा कसैको तलमाथि छ? छैन। ती सभामुख त तिनै सभामुख हुन्। माधव नेपाल किन भागे? हत्या हो भने उनी बसेर हत्याको भन्नुपर्ने, ल त्यतिखेर सकेनन्।
तर गिरिजाले सधैँभरि ग्राइन्ड डिजाइन ग्राइन्ड डिजाइन भने के थियो त्यो grind design?
हो, follow the grand design, यही गणतन्त्र, यही चाहिँ वीरेन्द्रको वंशनाश, नेपालमा राजतन्त्र जाने अनि गणतन्त्र आउने, अनि कि सिक्किम हुने कि भुटान हुने, खुलाउनु परेन त गिरिजाले ग्रान्ड डिजाइन। त्यो आफै ग्रान्ड डिजाइनको, त्यो आफै ग्रान्ड डिजाइनभित्र परेको मान्छे हो।
सब त्यो नखुलाएरै मरे।
किनभने माओवादीसँग सम्पर्क त्यसको, माओवादीका मान्छे तपाईँको चाहिँ गणतन्त्र भन्छ, राजा मर्दा खुसी हुन्छ। अनि चाहिँ माधव नेपाल चाहिँ तपाईँको के हो भने माधव नेपालसँग के माओवादीसँग लिङ्केज छ। अहिलेको जोड घटाउ हेर्नुहोस्, माओवादी एक नम्बर गियर ल्याएर राजाको भन्छ, हुँदै हुँदै राजाको फोटोका पैसा नचलाउने भनेर देशभरि अभियान चलाए यिनीहरूले, माओवादीले। त्यसैले म के दिन्छु भने यो देशलाई यो अवस्थामा पुर्याउन अब गोली चाहिँ मेरोमा उनैले हानेको, अब उनलाई प्रयोग ककोबाट गरियो, त्यसलाई चाहिँ के हो भने उत्साहित गर्ने। सायद उनलाई अघि मैले भने नि भुटानको राजा बनाइदिन्छु शक्तिशाली, राजा वीरेन्द्रले मानेनन् भनेर चाहिँ राजाको इच्छा पनि त हुनसक्छ।
तर
सो नेपालको इतिहासमा तपाईँको जति तपाईँको चाहिँ सत्ता हस्तान भएको छ, अगाडिका मान्छेलाई मारेरै भएको छ नि। कोत पर्व हेर्नुहोस्, भण्डारखाल पर्व हेर्नुहोस्, ती राणाकाहरू त्यस्ता त्यस्ता पर्व हेर्नुहोस्। हेर्दाखेरि के हो भने सत्ताको लोभमा मान्छेले घटना घटाउन सक्छ, तर के भयो त भन्दाखेरि चाहिँ एक गोलीले मान्छे नमरेपछि बाँकी बिग्रो भयो।
तपाईँलाई के लाग्छ त्यो दरबार हत्याकाण्डमा जसरी मदन भण्डारीको हत्याकाण्डमा अमर लामालाई माओवादीले मार्यो र काहीँ न काहीँ माओवादीको पनि संलग्नता देखियो, त्यसै गरी दरबार हत्याकाण्डमा माओवादी जोडिन्छ काहीँ?
अब माओवादी जोडिने चाहिँ के छ भने दिपेन्द्रलाई उकास्नेमा कुनै तत्त्व जोडिन्छ कि? माओवादीका अधिकांश व्यापारी रहेछन् त्यतिखेर, ठुल्ठुला व्यापारी चाहिँ भागे भन्ने पनि हल्ला सुन्छु म।
को भागे?
अब को को भागे अब त्यो त अनुसन्धान गरेर अहिले म सिधै भन्न सक्दिनँ, तर त्यो ग्रुपका डिजाइनर मैले त सुन्दैछु दिपेन्द्रले त्यो घटना घटेर त्यो सक्सेस भएको भए यहाँ मन्त्रीमण्डल तयार थियो, मन्त्रीमण्डल तयार थियो।
यो त काल्पनिक कुरा हो यो।
अब त्यो त अब मलाई अनुसन्धान गर्न दिनुभयो भने भनौँला, हामी अनुसन्धान गर्ने ठाउँमा पुग्यौँ भने त्यो भनौँला को को मान्छे भागे।
त्यसो भए एउटा मामुली केटीको लागि दिपेन्द्रले आफ्नो बाउ आमा भाइ बहिनी मारे होलान्?
होइन होइन, त्यो बहाना मात्रै हो, बहाना मात्रै हो त्यो चाहिँ केटीको लागि सत्ता राजा हुने
के को लागि मारे? सत्तामा हुने मान्छे आफ्नो कन्सर्टमा गोली हानेर मर्छ?
त्यो चाहिँ उनका होइन, एडिसीले हानेको छ। जब त्यो घटना होइन होइन होइन, एडिसीले यहाँ के छ भने कस्तो रहेछ भने उनीहरू बस्ने उता भोज खाने, त्यहाँ सेक्युरिटी जान नपाउने, सेक्युरिटी जति चाहिँ यो कोठामा बस्नुपर्ने, तर त्यहाँ बिचमा सिसा राखेर यहाँबाट वाच गर्न चाहिँ पाइने।
दिपेन्द्रले आफै हाने भन्ने छ प्रतिवेदनमा।
त्यहाँ त सत्ताका लागि त जसले जसलाई पनि हरेकको साथमा गोली बन्दुक हुन्छ, जसले जसलाई पनि हानिदिन सक्छ। अनि त्यो घटना घटिसकेपछि अनि त्यो सिसा फुटेको छ अरे त्यहाँ,
कहाँ सिसा फुट्ने? त्रिभुवन सदनै भत्काएर फाले नि ज्ञानेन्द्रले त।
होइन होइन, त्यतिखेर अब ऊ लाउँदाखेरि अब त यो अशुभ चिज भयो, यस्तो चाहिँ हत्या भएको चिज त्यसलाई सम्झिने हुनसक्छ।
पछि किन भत्काइयो त? त्यो
अब त्यो एकछिनलाई ल जम्मै ल अब एकछिनलाई मानौँ, यो लोकतन्त्र आएको कति वर्ष भयो, किन अनुसन्धान नगरे?
प्रमाण नष्ट गरेको भन्ने।
तपाईँले भने बमोजिम को सरकारमा आएन? माधव नेपाल आएन, प्रचण्ड आएन, केपी शर्मा
प्रचण्डले त हाम्रो सत्ता आएपछि दरबार हत्याकाण्ड र मदन भण्डारीको हत्याकाण्ड हामी पर्दाफास गर्छौँ, पत्ता लगाउँछौँ भनेको थियो। खै त त्यही म सोध्दैछु तपाईँलाई,
खोइ त भयो, खोइ त कहिले हो? हामी गर्छौँ यो काम,
अब तपाईँ पनि त्यही बाटोमा हुनुहुन्छ।
हामी चाहिँ गर्छौँ।
अब सत्ता
एकैचोटि दुइटै आयोग एकैचोटि बन्नुपर्छ, एउटैले गर्नुपर्छ अनुसन्धान।
तर तपाईँहरू मरिसकेका दिपेन्द्रलाई हत्यारा भन्दै हुनुहुन्छ।
अब मेरो अहिले भन्नुहोस् न, सामान्य पत्र पत्रिका, एउटा मेरो सामान्य समझ, मैले त्यो प्रतिवेदन पढेको, मैले घटनाको विवरण चाहिँ तपाईँको सुनेको, त्यसको आधारमा
तपाईँ नक्कली दिपेन्द्रले गोली चलाएर भन्ने विश्वस्त हुनु।
म विश्वास
दरबारको गेटबाट भाग्दै भाग्दै गर्दाखेरि दिपेन्द्रलाई बाहिर गोली हानेर मारिएको छ अरे।
त्यो अब सुन्नुहोस्, अब यो कस्तो छ भने यो भूतको कथा जस्तो हेर्नुहोस्। हामी गाउँघरमा केटाकेटी हुँदा भूतका कथा सुन्छौँ नि, भूतका कथा जति बनाए पनि हुन्छ, तर त्यसलाई प्रमाणित गर्ने के आधार छ त? दरबारमा सिसी क्यामेरा थियो होला, त्यहाँ रेकर्ड थियो होला, त्यो पाले बस्ने चाहिँ दरबारको सेन्ट्री थियो होला, त्यसले भन्थ्यो होला।
त्यसो भए तपाईँले भनिदिनुहोस्, त्यो त त्यहाँ जति थिए देख्ने मान्छे प्रत्यक्षदर्शी सयौँ मान्छेलाई मारेर त्रिशुलीमा लगेर धादिङको गजुरी कताबाट फालियो अरे नि त।
त्यहाँ कतिवटा छन् भने भन्नु होला नि त। ल एकछिनलाई ल माने, राजा सत्ता गएपछि मेरो बाउ मरो, मेरो लोग्ने मरो भनेर कोही भन्न आए?
एकजना त जेलमै छन् रे आर्मी, जसले कुरा खोले तपाईँकै प्रवक्ताले भन्नुभएको मसँग हिजो
को? मलाई थाहा छैन, त्यो मुद्दा हाले भयो नि त, कुन फैसलाले जेलमा बसे, कुन कुन कानुन?
अर्कै अभियोग लगाएर जेलमा हालियो अरे।
अब त्यो त एकछिनलाई मेरो भनाइ कथा जे भन्ने पनि हुन्छ।
नयाँ पत्रिकामा कुनै अन्तर्वार्ता दिएका थिए। त्यसो भए ठ्याक्कै कथा।
अघि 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 मैले भने नि त्यो भूतको कथा, हौ यस्तो आयो भूत, केटाकेटीमा हामी भूतको कथा सुन्थ्यौँ।
त्यसो भए तपाईँले मलाई भनिदिनुहोस्, वीरेन्द्र घाइते थिए, अरूहरू पनि घाइते थिए, वीरेन्द्रलाई नजिकैको त्रिवी शिक्षण अस्पतालमा उपचार गर्न लगिएन, नजिकै थियो मिलिट्री अस्पताल यहीँ महाबौद्धमा, त्यहाँ पनि ल्याइएन। किन त्यो हतारको समयमा वीर अस्पताल पनि लगिएन, छाउनी पुर्याइयो त्यति टाढा?
त्यो चाहिँ एउटा कस्तो हुन्छ भने राजाको कुरो बढी संवेदनशील हुन्छ।
होइन, सूचना लिक हुन्छ भनेर हो अरे,
छाउनीको हस्पिटल चाहिँ छाउनीको हस्पिटल चाहिँ बढी प्रभावकारी, त्यहाँ सेक्युरिटी पनि बढी हुन्छ, त्यहाँ बढी विज्ञ हुन्छन्। र तपाईँको भन्नुहोस् न, उपेन्द्र देवकोटादेखि लिएर जम्मै डाक्टर बोलाएको छ। अब त्यो चाहिँ त्यहाँ लानेको एम्बुलेन्सवालाको अथवा जसले त्यतिखेरको विवेक प्रयोग गर्ने नै हो, उसलाई दिमागमा के हो भने राजाका लागि औषधि गर्ने सैनिक अस्पताल।
तर त्यहाँ सूचना लिक हुन्छ, त्यो षड्यन्त्र गरिएको छ भनेर।
अब त्यो पनि भन्न जे पनि पाइन्छ, भन्न जे पनि पाइन्छ, कथा बोल्न पाइन्छ।
त्यसो भने त्यो हतार हतार
अब उहाँ चाहिँ बढी उपलब्ध भए। अब यहाँ त रातिको कुरो छ नि, यहाँभन्दा सेनाका लागि आखिर राजा त सेनाका परमाधिपति अतिरथी, अतिरथीलाई त्यही सेनाको उसमा लानुपर्छ, त्यहाँ भए राम्रो औषधि हुन्छ केही भनेर लगियो होला।
अतिरथी, ल ठिक छ,
अब त्यो लानेको विवेक हो। हेर्नुहोस् यो
तर त्यहाँबाट जब राजालाई अन्त्येष्टि गर्नका लागि हतार हतार गरियो, विदेशी पाहुनाहरू श्रद्धाञ्जली दिन आउँथ्यो होला नि, त्यत्रो राजाको वंश विनाश भएको छ,
त्यो चाहिँ गिरिजाप्रसाद, त्यो चाहिँ गिरिजाप्रसाद प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला छ। त्यो शव यात्रामा गिरिजाप्रसाद कोइराला आफै हिँडेको छ।
शवयात्रामा झन्डै गिर्जालाई मारिएछ नि।
हो, अब धेरै धेरै आशंका चाहिँ गिरिजालाई गरे विदेशी बोलाउने।
एउटा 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 नाथे प्रधानमन्त्रीले वंश विनाश गर्न सक्छ राजाको?
एकछिन है, मेरो भनाइ एकछिनलाई त्यो किन अनुसन्धान गरेन, विदेशी किन बोलाएन? सरकार त उनको कन्ट्रोलमा छ नि, सरकार उनको छोडेर हिँडेनन् नि, किन एक्सपोज गरेनन्? यस्तो यस्तो भयो मैले छोडेर हिँड्छु, यो हत्या भयो किन भनेनन्?
उनकै ज्यान जोखिममा थियो।
त्यो छोड्नु पर्छ नि त,
त्यस्तो बेला छोडिदिएर कसले जिम्मा दिने देश?
अर्को आउँथ्यो होला बहादुर कोही।
कहाँबाट आउँछ त्यस्तो बेला?
त्यसैले यसमा के हो भने अब यो कथा होइन, कथा जे पनि भन्न सकिन्छ।
छोड्यो भने छोडेर भाग्यो भनिदिन्छ।
माओवादीले गणतन्त्र ल्याउनका लागि र माधव नेपालले गणतन्त्रका लागि ल्याउनका लागि राज संस्थालाई बदनाम गर्न र यो देशलाई भुटान बनाउन कथिएका रचना कथा।
अब अन्तिममा,
अब त्यो पनि तपाईँ पनि त्यही कथा बोकेर हिँड्नुहुन्छ भने अब यसको केही औषधि छैन,
अब बाल्दिन्छ, अन्तिममा भनिदिनुहोस्, यदि वीरेन्द्रको वंश विनाश नभएको भए यति चाँडो गणतन्त्र आउँथ्यो कि आउँथेन?
आउँदैन त।
भनेपछि खोट त ज्ञानेन्द्रमै रहेछ नि,
होइन, गणतन्त्र ल्याउनेमा कसले ल्यायो गणतन्त्र? बाह्र बुँदेले ल्यायो?
ज्ञानेन्द्रकै कारण आयो।
होइन, बाह्र बुँदेले ल्यायो। राजा बङ्गलादेशमा एकछिनलाई मानौँ, बङ्गलादेशमा राजा ज्ञानेन्द्रले भुटान बन्न तयार भएका भए गणतन्त्र आउँथ्यो। 45 सालमा राजा ज्ञानेन्द्रले एसके सिंहले के अरे वीरेन्द्रले एसके सिंहले ल्याएको सम्झौता सही गरिदिया भए बहुदल आउँथ्यो। त्यो पनि कसले गराएको? एकछिनलाई राजा ज्ञानेन्द्रले ठुलो हत्या गरे भने उनी शक्तिशाली राजा भएर बस्न जान्थ्यो नि। भुटानको राजा त शक्तिशाली राजा छ नि, जसलाई जे भन्यो त्यही गरिदिन सक्छ नि। यति सत्ताका लोभी भएको भए बङ्गलादेशमा किन मनमोहन सिंहले भन्दाखेरि भुटान बन्न मानेन
ल ठिक छ, अब भन्नुहोस्, अब 20 वर्ष भयो, अब यसको फाइनल रिजल्ट नतिजा हत्यारा यो भनेर कहिले आउला
होला नि त, त्यसको केही गर्दा। अब यो अब यो देशभक्त मानिस सरकारमा आएपछि
पत्ता लाग्छ।
पत्ता लाग्छ। मदन भण्डारीको पनि सँगै होइन, तर म अहिले जानकारीका भरमा, सामान्य जानकारी डकुमेन्टबाट आधार भन्दैछु आयोगको होइन, त्यो त होइन, त्यो तपाईँको सुन्न छनु नछनु अलग्गै कुरो।
दिपेन्द्र हुन् भनेर किन भन्ने त त्यसो भए? यो पनि कथा त हो नि। तर मान्छेहरू रुचाउनेवाला छैनन्, यो कुरा सुन्नै सक्दैनन्।
यसपछि एकछिनलाई मानौँ ल, राजा ज्ञानेन्द्र यसमा दोषी थिए। सत्ताको गणतन्त्र आइसकेपछि त अब राजा वीरेन्द्रको हत्यामा मलाई थुन्छन्, डर हुन्छ नि मान्छेले। अपराधीको कस्तो नेचर हुन्छ भने अपराध गरिसकेपछि चाँडोभन्दा चाँडो भाग्न चाहन्छ, ऊ सेफ हुन चाहन्छ। ऊ दोषी थिए भने किन विदेश गएनन्?
काम फत्ते भइसक्यो पहिला।
होइन होइन होइन, मेरो भनाइ राजा वीरेन्द्रको वंशनाशमा ज्ञानेन्द्रले संलग्न थियो। अब यिनीहरूले त त्यही भने, ज्ञानेन्द्रले मारेको भने। अब सत्ता गइसकेपछि त उनको हातमा केही पनि छैन, उनका विरोधी छन् सत्तामा, अब यो लाउने मान्छे छन्। अब उनलाई मनमा के हुनुपर्छ भने अब म यहाँ नेपालमा बसेँ भनेदेखि त यिनीहरूले मलाई वीरेन्द्रको हत्यामा फसाउँछन्, भाग्नुपर्छ नि, किन भागेन?
ल ठिक छ, अब
वक्तव्य दिएर म देश छोड्नेवाला छैन, म यही देशमा बस्छु। किनभने अपराधीको जस्तो भन्नु नि तपाईँको, कहिलेकाहीँ अपराधी 20 वर्षपछि पक्राउ पऱ्यो, भागेको अपराधी भन्छ नि, किन भागेनन्?
तपाईँको कुरा ल ठिक छ, अब तपाईँहरू राज संस्थाको पुनर्स्थापनाको कुरा गर्दै हुनुहुन्छ।
हो,
यदि ज्ञानेन्द्रको पुनर्स्थापना भयो भने राजा वीरेन्द्रको हत्यारा पत्ता लाग्छ,
अनुसन्धान गर्छौँ, त्यो रिपोर्टले जे भन्छ त्यो हामीहरूले भनेर ठ्याक्कै यसरी चाहिँ उयो अहिलेको चाहिँ अदालतको फैसला फलानै न्यायाधीश चाहिन्छ भने जस्तो हाम्रो अनुसन्धान गर्छौँ, यसका विज्ञ राख्छौँ, त्यो विज्ञले के भन्छ, के रिपोर्ट आउँछ, को अपराधी देखिन्छ, होइन त्यही विश्वनाथ के अरे तपाईँको केशव उपाध्याय र उसले चाहिँ तपाईँको राणाभाटले दिएकै पनि आउन सक्छ, फरक पनि आउन सक्छ, तर अनुसन्धान हुनुपर्छ।
फरक पनि आउन सक्छ। हस् बालकृष्णजी, समय दिनुभयो, अत्यन्त महत्त्वपूर्ण भनाइराखिदिनु भयो, यसको लागि तपाईँलाई हार्दिक धन्यवाद।
ल, तपाईँहरूलाई धन्यवाद।